www.amaagni.com हाम्रो फुर्सदको साथी।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
नेपाली जनता के भन्छ? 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 नेपाली जनता के भन्छ?
घाम तापेको पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। घाम तापेको पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता के भन्छ? नेपाली
फेरि यी नेतालाई भोट हाल्न भन्दा त बरु भैँसीलाई घाँस हाल्न जाति, भैँसीलाई घाँस हाले त दुध त दिन्छ, यी नेतालाई त भोट हालेर दुःख मात्रै दिन्छन्।
आदरणीय जनसमुदायहरू, यही आउँदो 3 र 1 गते हुन गइरहेको स्थानीय तहको चुनावमा घाम तापेको बाछो चिन्ह लिएर मेरो उम्मेदवारी दिएको छु। मलाई आशा छ यहाँहरूले आफ्नो भोटले समर्थन गरेर मलाई यहाँ विजय गराउनुहुनेछ। हो, हामी नेपालीहरू गरिब छौँ र यो गरिबी तोड्नको लागि अब हामीले
ल ए नेताज्यू, हामी पनि आयौँ है। ल पार्टीमा पर्ने
ए ल आउनुभयो, स्वागत छ, स्वागत छ,
हिजो बेलुका। हजुरलाई स्वागत छ। ल धन्यवाद।
ल आउनुहोस्, यहाँनिर बस्नुहोस्।
ल पार्टी प्रवेशमा ताली बजाउन ल ल ल जाओस् घोषणा पत्र।
यसरी भर्खरै भर्खरै हाम्रो पार्टी प्रवेश गर्नुभएका आदरणीय यहाँका समाजसेवी व्यक्तित्व बैकारेलाई स्वागत गरौँ।
मेरी साली पनि।
ए हजुर नमस्ते। ल उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गरौँ आदरणीय जनसमुदाय। ल फेरि म मेरो घोषणापत्रको क्रमलाई अगाडि बढाउँदै जान्छु। हो, हामी नेपालीहरू साँच्चीकै गरिब छौँ। अब हामीले यो गरिबीलाई हटाउनु पर्छ। त्यसको लागि मेरो पहिलो पहल कदम हुनेछ। त्यसकारण हामीले यो भनेका छौँ कि अब प्रति व्यक्ति आए मासिक 5000 रुपियाँ होइन, $5000 बनाउन
वाह!
हो। यो डलरले हाम्रो मैलो कलर चेन्ज हुनेछ। यसै गरी विकासको काम फटाफट, एक घर एक रोबोट। अब यहाँहरू घरमा सुती सुती खाने दिन हामी ल्याइदिन्छौँ। तपाईँहरूले घरमा बसेर रिमोट चलाउनुहोस्, त्यसपछि खेतबारीमा रोबोट गएर काम गर्छ, अनि त्यसपछि सुती सुती खान पाइहालियो।
ओहो!
विकासको काम फटाफट, एक।
एक घर एक रोबोट। ल ल
अब हामी सबै सुखी र समृद्धि नेपाली हुनेछौँ। यसै गरी मनोरञ्जनको खानी, खेलकुदमै जिन्दगानी।
रोबोटले नै काम गरेपछि हामी के गर्ने? हामी खेल्ने, रमाउने, बस्ने। अब हामीले एक घरमा एक क्यारम बोर्ड, लुडो, स्नोकर पुल जस्ता मनोरञ्जनका खेलकुद सामग्रीहरू सबैलाई व्यवस्था गर्नेछौँ। यति मात्र होइन, यो सब व्यवस्था हुँदा हुँदै एक टोल एक क्यासिनोको पनि हामीले व्यवस्था गर्नेछौँ। हेर्नुहोस्, यसै गरी हाम्रो अर्को बुँदामा छ, नजिकै हरियो वन अर्बौँको धन, बाली लायो खाने बेलामा गन्दै नगन। यसको अर्थ के हो भने नजिकै भएको घना जङ्गलले हामीले बाख्रा पाल्यो, बाघले बाख्रा तान्ने, मकै लायो लाखुले मकै तान्ने।
हो यो चाहिँ हो।
त्यही भएर यी सारा वनहरू हामीले फलानी गर्नेछौँ र यहाँबाट काठपात बेचेपछि हामीले ठुलो रकम प्राप्त गर्नेछौँ र यो रकम सबैले दामासाही रूपमा बाँडेर लिनेछौँ।
ए
साउदी अरबमा जङ्गल छैन, त्यहाँ पेट्रोल छ। हामी पनि यहाँ जङ्गल भएर हाम्रो यहाँ पेट्रोल नभएको, पहिला जङ्गल फाँडेर आम्दानी गर्छौँ, त्यसपछि पेट्रोल बेचेर आम्दानी गर्छौँ। हामीले प्रत्येक 16 देखि 18 वर्ष भएका युवा युवतीले अनिवार्य रूपमा कि पहिला ल्याउने कि पहिला जाने व्यवस्था गरेका छौँ।
बिहा गर्नै परेन, बिहा गर्नै परेन।
यसबाट हाम्रो बिहा दानमा हुने सम्पूर्ण खर्चहरू बचत हुनेछ र हामी सुखी हुनेछौँ।
कुरो ल्यायो,
यसै गरी अर्को नम्बर बुँदामा छ, गजब छ यार गाउँ बेसी केबल कार।
मनकामना जाँदाखेरि केबल कार अब भए चढ्न परेन।
पर्दैन पर्दैन, पाइयो पाइयो।
ल भोट केलाई घन्टा पेको भोट केलाई, भोट केलाई, भोट केलाई। ल अब अरू जाओस्।
र यो केबल कारको अर्को एउटा अवधारणा छ, सरङकोटदेखि जाजरकोटसम्म केबल कार, टनकपुरदेखि जनकपुरसम्म केबल कार व्यवस्था गर्नेछौँ।
आदरणीय जनसमुदायहरू नमस्कार। एक घरमा एक धारा, यही हो हाम्रो चुनावी नारा। तपाईहरूको घर घरमा हामी पानीको धारा लिएर आइदिउँला। यदि पानीको धारा आएन भने जर्किनमा रक्सी बोकी घरमै म आइदिउँला। यदि घरमा केटकेटी छैनन् भने म आफै आएर त्यहाँ केटकेटी पनि पाइदिउँला। यहाँभन्दा के गरौँ त नि म तपाईँहरूको लागि। खै त बजाएको ताली
ताली।
ताली ताली एकजना मात्रै। ओहो भन त बैकरेलाई फोन गर्नुहोस् त। त्यो बैकरेलाई के भनेर हुन्छ, के दिएर हुन्छ, कति दिएर हुन्छ, यहाँ बोलाउनुहोस्।
यसै गरी गजब छ यार गाउँ बेसी।
एकछिन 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 एकछिन, के का गाउँ बेसी फोन
कसको
अर्को पार्टीबाट। हेलो,
ल हाम्रो पार्टीमा आउनु पर्यो र तपाईँलाई यहाँ 10,000 दिन्छन् रे।
ए हो, ए ल ल ल ल ल हस् आइहाले।
जसरी आउँछन् रे, ल धन्यवाद।
ल नेताज्यू पार्टी परित्याग, पार्टी परित्याग, हे हे तेरि पार्टी परित्याग, आइज
होइन, कता कता कहाँ हुन्छ पार्टी? भर्खरै पार्टी प्रवेश गरेको होइन होइन होइन
बुढो जता म पनि
बुढी, आइज आइज
होइन,
त्यतै।
आइज।
ए कहाँ हिँडेको? कता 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 कता?
के भयो के भयो?
होइन, घोषणापत्र मन परेन र भने
त्यो घोषणा पत्र हो कि शोषणा पत्र हो है बुढी?
त्यही त नि,
त्यस्तो पनि घोषणा पत्र हुन्छ? तिम्रो हौसला छ, तिम्रो बैकर पर्या छ।
संशोधन गरौँला नि त, संशोधन। हजुर यसरी नरिसाइबक्स्नुहोस् न, संशोधन गरौँला नि हजुर।
जति संशोधन गरे नि रोदन मात्र निक्लन्छ, त्यस्तो पनि हुन्छ। आइज बुढी जा।
जाम जाम जाम।
अनि मैले 5-5 हजार खन खन गरेर दिएको होइन भने।
तिमीले पो 5000 दियो, उहाँ अर्को पार्टीले 10-10 हजार दिइसक्यो है बुढा।
अनि कि तिमीले पनि 20,000 देऊ, हामी तिमीतिर फर्किन्छ। भाइ फर्किदे फर्किदे फर्किदे।
ल ल ल ल।
ल
ल तिमीहरूको कुरा चुनावपछि बुझ्दिउँला के।
बुझ्छौ चुनावपछि बुझ्छौ कि सहरतिर कुद्छौ हामीलाई थाहा छैन।
म नेपाली जनताहरूलाई यति सुखी बनाउने छु कि डाक्टरले नजाँचिकन, पाइलटले प्लेन नचलाइकन, मास्टरले नपढाइकन, डाइरेक्टरले कट नभनिकन, ड्राइभरले बस नचलाइकन, ट्याक्सी नचलाइकन सबैजनालाई तलब र भत्ताको व्यवस्था गर्नेछु। ल बजाउनुहोस् ताली।
ताली।
कता जानुभयो बैकरे? आउनु भन त, होइन कता आउनु पर्यो?
ऊ आउनुभयो आउनुभयो, ऊ बैगरे आउनुभयो।
ए आउनुभयो,
ल
हेर्नुहोस्,
नमस्कार।
नमस्कार नमस्कार, स्वागत छ स्वागत छ।
नमस्कार, स्वागत छ तपाईँलाई, स्वागत छ। आकाशमा लाखौँ तारा भए पनि एउटै चन्द्र काफी छ। आकाशमा लाखौँ तारा भए पनि एउटै चन्द्र काफी छ।
हजारौं जनता बराबर एउटै बैकरे काफी।
ल घोषणा पत्र सुनौँ त।
हो,
हेर्नुहोस् बैकरेजी, म एकदम स्वच्छ छवि भएको मान्छे। पहिलाको गाविस अध्यक्षले हरे खोलामा पुल हाल्छु भनेको हाल्यो।
कहाँबाट पुल हाल्ने? एउटा सुत्ने खाटा झुल त हाल्न सकेन, त्यसले पुल हाल्छ?
बाटो कालो पत्र गर्छु भनेर गफ कत्रो, बाटो पिच भयो।
कहाँ पार पिच हुनु नि, खालि कमिसन मात्रै घिच भयो।
अनि
कता न अलि अलि पिच भएको पनि त्यही ढिँडा भजालोमा माउरी पक्का पक्का उक्के झैँ उक्किन थाले।
म एउटा कुरो भन्छु सुन्नुहोस्। गाउँमा बिजुलीको लाइन ल्याउँछु भन्नेको पाइन देख्नुभयो? गाउँमा बिजुली बल्यो।
कहाँबाट बत्ती बल्नु, बरु बिजुलीको गीत मात्रै चलो। हे बिजुलीको तार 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 तार, बत्ती आउँदै आउँदैन तारलाई पोको पार। हो यस्तो मात्रै भयो।
त्यसै गरी एक घर एक रोजगार भन्थे, गाउँमा रोजगार दिए।
कहाँ पार पाउनु रोजगार? सबै नेताले मोजगार गरेर मोज गरे खाए, हामीलाई त दिएनन् रोजगार सोजगार, यत्तिकै बेरोजगार भयो नि।
अनि
ल हिँड साथी हो, अब घर घरमा गोठ गोठमा गएर भोट माग्नु पर्छ, यहाँ बसेर गफ गरेर हुँदैन। यसरी गयौँ भने हामीले चुनाव जित्छौँ। ल हिँड, हिँड, ल हिँड, ल हिँड, ल हिँड।
मसँग धेरै टेक्निक छ के। आसी बेर्नो जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बेर्नो र आसीमा भोट दिउ, बेर्नो र आसीमा भोट दिउ,
भोट दिउ, भोट दिउ,
बेर्नो र आसीमा भोट दिउ,
भोट दिउ, भोट दिउ।
नमस्ते नमस्ते
नमस्कार,
नमस्ते नमस्ते। ल यसपालि अब हामी चुनावमा उठिएछ, हामीलाई भोट दिएर जिताउनु पर्छ।
जिताउने झन्डा।
बाँकी कुरो बैकरेजीलाई भन्नुहोस् त।
यो चिन्ह भनेको यो बेर्नोलाई आसीले काट्ने लागेको।
हामीलाई भत्ता जुनले दिन्छन् उनीलाई दिन्छु म त।
ए भत्ता दिनेलाई ल, यसले भत्ता होइन सत्ता पनि दिन्छ। अनि यो बेर्नोमा यो आसी च्याट्ट काट्न लागेकोमा भोट दिने है, पक्का?
पक्का।
उहाँलाई पनि कन्भिन्स गराउनु।
कन्भिन्स गराउँछु,
पक्का हो? ल बुढी कागज निकाल, कागज निकाल। ल समातौँ त।
ल बुढा ल।
ल हेर यहाँ सही छाप ल्याप्छ
त्यहाँ के लेखियो छ बाबु, मलाई पढेर सुनाइदेऊ।
ए पढेर सुनाउनु पर्यो, ल सुन्नुहोस् है। लिखितम आज मिति 2074 साल वैशाख 25 गते आसन्न स्थानीय निर्वाचन वैशाख 31 गते हुन लागेको कुरामा हामी सबैलाई सर्वविदितै छ। बेर्नो काट्न लागेको आँसी चिन्हमा मेरो एक थान भोट दिनेछु भनी दायाँ बायाँ किनाराका साँची राखी सात पुस्ताको कसम खाई तपाईँ उम्मेदवार श्री फलानो बहादुरलाई मेरो घरकै पिँढीमा बसी मोडामाथि बसी राजी खुसी भई एक थान भोट दिए। ल ल सही गरौँ त यसमा। खोइ त मान्छे कहाँ मऱ्यो?
ए बैकरीजी, अहिलेको यो जमानामा नि यस्तो कागज गरेर हुन्छ? यो त जगै पास गर्न ला जस्तो पो भयो त, कहाँ गर्छन् लेप्चे अहिलेको जमानामा? मलाई मन परेन यो आइडिया।
म खोज्छु के अर्को आइडिया।
अर्को सोच त,
अर्को के सोचौँ? ए आयो आयो।
एकदम मन पर्यो मलाई।
ल अनि विपक्षले भोट माग्न नसकेपछि हामीले जित्यो जित्दैन?
जित्यो जित्यो, एकदम मन पर्यो,
अनि
हो, मैले भनेको होइन,
मन पर्यो।
अनि
हाम्रो बैकरेजीसित धेरै आइडिया छ भनेर पहिल्यै भनेको होइन।
ल ल ल ल ल।
हो, ल ठिक छ, बैकरेजीले ठिक आइडिया लाउनुहुन्छ।
ल साथी हो, अब हामीसँग पत्र नमुना मतपत्र पनि छ, पर्चाहरू पनि छ। एउटा एउटा घर पनि छुट्नु हुन्न, हुन्छ कि हुन्न?
हो, छुट्नुहुन्न।
ल जाउँ अब, ल जाउँ त्यसो भए जाउँ।
एक एक गरेर घर घर जाने अरे, जाउला भोट माग्न घर घर। यहाँ यति किडनी भएको मान्छे यहाँ छु, यिनीहरूलाई घर जान दिन्छु। हिँड बुढी, त्यसो गर्नुपर्छ। तैँले गएर तँ लिएर आइहाल, म यहाँ बनाइहाल्छु नि। यता आइज, यता।
मागौला घर घर भोट बैकरे छ यहाँ इन्छे चिना।
यो त हाम्रै कार्यकर्ताको घर हो, भोट हाम्रो पक्षमा पक्का छ।
ए हजुर, कुकुरदेखि
देखि सावधान।
अब कुकुरै भयो नि, एक भोट माग्न त जानै पर्यो नि। आउनुहोस् आउनुहोस्।
कुकुर छ भने म जान्न, मलाई साह्रै डर लाग्छ कुकुरदेखि।
अनि मलाई कुकुरदेखि असाध्यै डर लाग्छ।
ल ठिकै छ, अब अर्को घरमा जानु।
गए गए, जाओ जाओ, अर्को घरमा काम लाउँछ। कुकुरदेखि सावधान, कस्तो काम गर्यो भने।
ल आउनु साथी हो, अब यो घर त पक्कै पनि कुकुर छैन होला नि। आउनुहोस् आउनुहोस्। ल यहाँ पनि
यहाँ पनि कुकुरदेखि सावधान।
कुकुरदेखि सावधान।
होइन है साथी हो, यो गाममा मान्छेहरू हेर्दा त ढुकुरै पाल्न नसके जस्ता छन्, कुकुर कसरी पालेका छन् अचम्म छ। जहाँ गएपछि कुकुरदेखि सावधान।
हो त नि त।
अब सुन्नुहोस्, यो देशमा राष्ट्रपति पनि महिला, सभामुख पनि महिला, प्रधान न्यायाधीश पनि महिला, अब यो घरमा पनि महिला पहिला।
भोट नजाम कि क्या हजुर, पोहोर साल भुस्या कुकुरले टोकेर सात सातवटा नाइटा सुई लगाए, म त जान्न।
त्यसो भए यसो गरौँ नि त, यो घरमा कुकुर बाँधेछ कि बाँधेको छैन सोधौँ, बाँधे भए जाउँ, नबाँधे भए फर्कौँ।
सोधौँ सोधौँ सोधौँ।
कुकुर बाँध्नु भएको छ? खै त कोही पनि बोल्दैनन् त। कुकुर बाँधेको छ भन्नुभयो, सुन्नु भएन?
छिटो छिटो भन त छिटो।
के गर्ने हो, म बोल्ने भने कुकुर बाँधेको छैन भन्यो भने अनि यिनीहरूले मेरो स्वर चिन्दैनन्।
हेरेका तिम्रो हिउँ भएको हेरे
म माग्ने बुढा जस्तै आवाज बोलिदिन्छु है।
हुन्छ हुन्छ बुढा हुन्छ।
यसका बाजे ए कुकुर त बाँधेकै छैन हो, कुकुर त बाँधेकै छैन। यो अस्ति चाहिँ यो कुकुरले किन र्याल चुवा भनेर चाहिँ उहाँ पशु डाक्टर कहाँ लगेको, रेबिज लाएर भनेर लगाइदियो। अनि त्यसपछि त मैले त्यसलाई बाँध्न नि सक्दिनँ, छुन नि सक्दिनँ, साउ भेट्ने बित्तिकै टोक्न मात्र आउँछ यसका बाउको खालो। ए लौ न हो, तपाईँहरूले यो कुकुर बाँधिदिन पर्यो।
कुकुर त बौला छ अरे नि त। भागम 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 भागम।
ए बाँधिदिउँ न हजुर। एकचोटि भागी पो हाले।
गयो तिम्रो।
ल आइज आइज, लु आइज, च्यातिएला फेरि।
बिस्तारै बिस्तारै गर बिस्तारै।
ल ल जा, आइज अर्को घर।
कता जाने कता? ल ल ल
छिटो आइज के, छिटो आइज।
ल ल पख न, दौडिन्छ त बढ्न।
कस्तो काम गरिछ, एउटा घर पनि तिनीहरूलाई छिर्न दिनुहुन्न।
ल ल हिँड हिँड।
हाम्रा कार्यकर्ताले कति भोट मागेका छन् नि त नेता। ओ नेताज्यू,
ओहो
भोट कति माग्नु भएछ?
एकदम कायदाले मागेम,
यहाँ किडनीले काम गर्यो गरेन?
काम गर्यो गर्यो।
ए बैकरेजी, तपाईँले लगाएको आइडियाले अरू त जम्मै भागे, त्यो कुकुरदेखि सावधान भनेर कोही पनि बसेनन् त्यहाँ, जम्मै हाम्रो सोलिड हो नि।
अहिले
तपाईँको आइडियाले यस्तो काम गर्यो बैकरेजी।
एकदम मन पर्यो,
अझै म यो टाँस्छु, तिनीहरू अर्को घर जान लाग्छ।
ल
तपाईँहरू च्याट्ट च्याट्ट गरेर माग्नुहोस् है भोट।
ल हुन्छ, तपाईँको आइडिया त एक नम्बर आइडिया छ।
है ल ल ल आउनुहोस्,
ल ल हुन्छ, जानुहोस्।
लु आइज आइज, तिम्रा बाजे आउलान् फेरि तिमी।
ल ल हिँड हिँड छिटो। ल तिमी टाँस त म हेर्छु।
ल ल ल आइज आइज आइज।
ल ल ल हिँड हिँड।
ल यहाँ पनि कुकुरदेखि सावधान छ। ए हजुर, यो घर कुकुर बाँध्नु भएको छ? ए हजुर, कुकुर बाँधेको छ कि छैन?
के बोल्ने हो,
कुनै के बोल्छ उनले अब? अरू कुन कुन भाषा जानेछ उनले बोल न।
ए हजुर, कुकुर बाँधेको छ कि छैन भनेको?
के बोल्ने भाषा जान्ने के बोल्ने?
ए हजुर कुकुर बाँधेको छ।
ए ल, म पाडेको जस्तै बोलिदिन्छु है।
ए हजुर कुकुर बाँधेको छ।
मेरी आमु नि खत्तम भो, बर्बाद भो। कहाँबाट बाँध्न सक्नु? बाघका भन्दा लामा दारा छन् होइन, अजिङ्गरका भन्दा गहिरो थुतुनो छ यसको होइन, भालुका भन्दा लामा नोङ्रा छन्। उनी कहाँबाट बाँध्नु? बाँध्नै सकिँदैन, साउलाई त टोक्छ यसले। भयो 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 बुढा, एकदम राम्रो भयो।
ए साथी हो, ऐ उतापट्टिको पल्लो घरमा चाहिँ माग्ने बुढो बोले जस्तो सुनियो, यो घरमा पाँडे बोलेको सुनेको छ। हाम्रो गाउँमा त न माग्ने छ न पाँडे छ। यसमा हाम्रा विपक्षीहरूको कुनै न कुनै षड्यन्त्र हुनसक्छ, त्यसैले यो घर चाहिँ जानै पर्छ।
हो, जानै पर्छ, जानै पर्छ।
आउनुहोस्, आउनुहोस्, जसरी पनि जाउँ, आउनुहोस्।
अहिलेको चुनावमा त एकजना पनि भोट माग्न आउँदैन त, हामीसँग के भएको?
हजुर नमस्कार, हामी आयौँ नि,
नमस्कार नमस्कार नमस्कार।
यसपालिको चुनावमा हामी उठिया छ, हामीलाई भोट हालेर जिताउन पर्यो हजुरहरूले। हाम्रो चुनाव चिन्ह ल हेर्नुहोस् है, यही हो। यसमा तपाईँले कसरी हुन्छ ठ्याक्क बिरुवा।
ए हामीलाई चाहिँ कुकुरदेखि सावधान लेखेर तर्साउने, आफूहरू यहाँ भोट चाहिँ बर्साउने। के हो यस्तो पारा? हामीलाई तर्साउने किन
हामीलाई भोट माग्न पाइँदैन,
राजनीति भनेको यस्तो फोहोर खेल
हामीलाई भोट माग्न पाइँदैन, हामीलाई भोट माग्न पाइँदैन, हामीलाई भोट माग्न पाइँदैन।
हुँदैन, यस्तो हुन्छ र, यस्तो हुँदा यो
राजनीति भनेको यही हो। यो चाहियो नि, यो भएपछि
यो सबै गरेको बैकरेले होइन। यी ल्याउनुहोस् त हाम्रो झन्डा। यी यो बेर्न अनि आसी मिलेर यति षड्यन्त्र भएको
भएको।
अनि यहाँ किडनी चाहियो नि,
षड्यन्त्रकारी भने भयो।
भयो। अब भोलि चुनाव के मतलब?
जनताको हित बैकरेको आइडियाले सोलिड हाम्रो जित।
यस!
आइडिया लाउनु पर्छ।
बेर्नो आसी जिन्दाबाद जिन्दाबाद, बेर्नो आसी जिन्दाबाद जिन्दाबाद, बेर्नो आसी जिन्दाबाद जिन्दाबाद, बेर्नो आसी जिन्दाबाद।
आदरणीय जनसमुदायहरू, अनन्त आएर हाम्रो जित भएको छ। यो जित जनताको जित हो। सबैले सबभन्दा ताली बजाउन अनुरोध गर्दछु। यस बीचमा हजारौं षड्यन्त्रहरू भए। मेरो उम्मेदवारी घोषणा भइसकेपछि मेरो उम्मेदवारी फिर्ता लिने काम भयो। त्यस पश्चात पनि म बालकृष्ण गिरी अर्थात् बाघी उम्मेदवारको रूपमा जनताको उपस्थितिमा आएँ। त्यसपछि जनताले जुन जोस र हौसलापूर्वक तरिकाले एकजुट भएर आज हाम्रो जित गराउनु भएको छ, वास्तवमै आज जनताको जित भएको छ। त्यसैले म यो जित तपाईँहरूको जित हो। र अब हामी हाम्रो विकासको चरण सुरु हुन गइरहेको छ र यसले एउटा कुरा पुष्टि गरेको छ, नेपाली जनताहरू भेडा बाख्रा जस्ता छैनन्। नेपाली जनताहरू पैसामा किनबेच हुँदैनन्। बजारमा हो हल्ला गर्दै हिँड्दैमा, बजारमा चाहिँ दुष्प्रचार गर्दै हिँड्दैमा, धुलो धुवा र प्रदूषण, साउन्ड पोल्युसन बोलाउँदैमा अब कुनैले जित्नेवाला छैन। नेपाली जनताले आफ्नो भविष्यमा बन्चरो हान्नेवाला छैनन्। उनीहरूले सही उम्मेदवारलाई जिताउँछन् भन्ने कुराको पुष्टि भएको छ। म पुनः एकचोटि यहाँहरू सबैलाई बधाई दिन चाहन्छु।
होइन नेताज्यू, हजुरको चर्चै थिएन, कसरी जित्नुभयो?
यो जितको पछाडि अहोरात्र खट्ने यसका सूत्रधारहरूलाई म अगाडि बोलाउन चाहन्छु।
म बैकरे
अनि म शीतला।
हेर्नुहोस्, पैसा र नोट सोट भाँडाकुँडा अर्काको खाइयो, भोट चाहिँ बाघी उम्मेदवारलाई ड्याममा हानियो। हेर्नुहोस्, अहिलेका 21औं शताब्दीका जनताहरू भेडा छैनन्, लाटा छैनन्। चुनावमा मात्रै हजुर भनेर खुट्टा ढोग्नेलाई भोट दिइँदैन भन्ने आज पुष्टि गरेका छन्। यो गाउँको सबैभन्दा ठुलो समाजसेवी हाम्रो बालकृष्ण गिरी अर्थात् बाघी उम्मेदवारलाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको मर्का बुझ्ने बाघी उम्मेदवार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नमस्कार
नमस्कार नमस्कार।
यहाँहरूलाई हाम्रो धेरै धेरै नमस्कार छ दर्शक भगवानहरू, जसले हामीलाई AK47लाई धेरै माया गरिदिनु भएको छ होइन। यहाँहरूको मायाले हामीले यस्ता श्रृङ्खलाहरू अझै बढी बनाउनेछौँ र योभन्दा उत्कृष्ट बनाउने हामीले विश्वास लिएका छौँ। र स्पेसल्ली हाम्रो यो AK47 अर्थात् नेपाली कमेडी AK47लाई हजुरले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मुख्य कुरो कमेन्ट पनि गरिदिनु होला। राम्रो नराम्रो जे जस्तो छ हजुरले कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टका आधारमा हामी अझै हामीलाई ऊर्जा मिल्नेछ होइन शीतला मिस?
हो एकदमै।
ल यही भन्दै हाम्रा AK47 हेर्ने दर्शकहरूलाई जय दर्शक भगवान, जय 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 जय। Thank you, thank you, thank you.
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा सादा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे।